सार्वजनिक रूपमा प्रेस मिडियाको मार्फत हजुरहरूसँग एउटा भुल भ्रान्तिलाई निवारण गर्ने आवश्यकता बोध गरेर आज यहाँ थानामा एउटा जीडी, जेनरल डायरी पनि मैले दर्ता गर्ने आवश्यकता पर्यो, किनभने हिजो सोसियल मिडियामा एउटा खुबै भत्सर्नापूर्ण, खुबै दुर्भाग्यपूर्ण, एक सभ्य समाजको निम्ति एकदमै शिर झुकाउने एउटा पोस्ट देखा पर्यो, जसमा कालेबुङबाट एउटा बेनाम पत्र, जसले आफ्नो नामसम्म उल्लेख गर्ने आँट गर्दैन, उनले एउटा खुबै सामाजिक रूपमा सक्रिय अनि एक प्रकारले एउटा ठुलो जिम्मेवारी वहन गरेर यहाँको शैक्षिक र बेरोजगार, शिक्षित बेरोजगार युवाहरूको निम्ति एउटा सङ्घर्ष गरिरहेका सुदन गुरुङज्यूलाई मेरो नाम पनि बिचमा नचाहिँदो दृष्टिकोणबाट जोडेर उहाँलाई उहाँको प्राण लिनेसम्मको धम्की दिएको पत्र सामाजिक सञ्जालमा आएपछि आज धेरै साथीहरूले मलाई अलिकति सरले पनि स्पष्टीकरण दिनुभयो भने सरको नाम त्यसै यसमा जुन चाहिँ जोडिएर बदनाम गरिँदैछ, किनभने यो कुरा कहाँबाट सुरु भएको थियो भने यो जब निर्वाचित सरकार आएपछि धेरैजना बेरोजगार शिक्षित युवावर्गहरूले स्थानीय निर्वाचित एमएलए लगायत एमपी साहेबलाई पनि उहाँहरूले आफ्नो गुनासो, किनभने पहाडमा कुनै प्रकारको शिक्षक नियुक्तिको प्रक्रिया छैन। सो हुँदाखेरि अब आउँदो सरकारले शिक्षक नियुक्तिको प्रक्रियामा कुन प्रकारको व्यवस्था अपनाउँछन् भन्ने कुराहरू लिएर कुराकानी गर्दाखेरि एक समूह साथीहरूसँग त्यो समयमा एमपी आउँदाखेरि म पनि स्वयं भएकोले गर्दा उहाँहरूसँग अलिकति बातचित पनि भयो। त्यसपछि निर्वाचित सरकारका प्रतिनिधिहरूलाई एक प्रकारले उहाँहरूलाई सम्वर्धना गर्नुको निम्ति यहाँ शिक्षकहरूको सङ्गठनको तर्फबाट अखिल भारतीय राष्ट्रिय शैक्षिक महासङ्घका प्रतिनिधिहरूको अगुवाईमा हामी स्वयं पनि केही साथीहरूसँग कलकत्ता गएका थियौँ। तर यो सबै समाधानले या यो जुन चाहिँ अहिले कोर्टमा पहिलेबाट लम्बित जो केसेसहरू छ, त्यो त कोर्टको निर्णय हो। त्यो कोर्टमा कसैले आफ्नो बयानबाजी गरेर कोर्टको अवमान्य गर्न मिल्दैन। तर त्योसँग जोडेर मलाई के लाग्दैछ भने यो पत्रको सिर्जना चाहिँ कसरी भयो भने यो सुदनज्यूको कद घटाउने होइन, मेरो कद घटाउने कुनै राजनैतिक उद्देश्य प्रेरित व्यक्तिले, किनभने मलाई शङ्का त भइरहेछ, तर शङ्काको जबसम्म निवारण हुँदैन तबसम्म यो शङ्कालाई म शङ्काकै स्वरूपमा राख्छु। र यो चाहिँ एउटा राजनैतिक उद्देश्य प्रेरित कुनै व्यक्तिले मेरो आफ्नै छवि धमिल्याउने कोसिस गरेर एउटा बेनाम पत्र लेखेर सुदन गुरुङज्यूलाई सम्म एक प्रकारले दिग्भ्रमित गर्ने जुन काम गरिरहेको छ, यसको निम्ति
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
यो पत्रको म पूर्ण रूपले भत्सर्ना गर्दै आज मैले प्राथमिकी पनि दर्ता गरेर यो यही कालेबुङको डाकघरबाट पोस्ट भएको पत्र हो। त्यसमा पोस्ट गरिएको यदि सीसीटिभी राम्रोसँगले खँगालियो भनेदेखि अनि यसमा लगाएका को डेटलाई पनि अवलोकन गरेर यो पत्रमा जुन लेखिएको छ, यो तपाईँलाई म यसको कपी, यो जुन चाहिँ चिठीको कपी पनि दिन्छु। त्यसलाई यदि सठिक रूपमा मैले यहाँ कपी पनि यहाँ प्रिन्टेड कपी पनि दिएको छु। सठिक रूपमा खोजियो, सठिक रूपमा अनुसन्धान गरियो, अन्वेषण गरियो, सठिक रूपमा यसको जाँच गरियो भने जो दोषी छ ऊ निश्चय नै नजरमा आउँछ। अनि यो सभ्य समाजको निम्ति फेरि एकचोटि यो साँच्चै नै निन्दनीय, साँच्चै नै भत्सर्नापूर्ण अनि सभ्य समाजको निम्ति अनि म एउटा ठुलो प्रतिष्ठित स्कुलको पूर्व उपप्राचार्य पनि रहेको अनि यी शिक्षकहरूमा अधिकांश विद्यार्थीहरू त छात्रहरू त छात्र हुँदाखेरि मैले पढाएका विद्यार्थीहरू छन् र सो हुँदाखेरि अनि म कुन चाहिँ काम दिने, कसैलाई नियुक्ति दिने ठाउँमा म कसरी छु र? म त राजनैतिक रूपमा एउटा रिटायर्ड टिचर हो नि, राजनीतिक रूपमा त म केवल एउटा पार्टीको भाइस प्रेसिडेन्ट मात्र हो र कसरी चाहिँ मैले कसैलाई काम दिने आश्वासन दिन सक्छु या काम दिने? यहाँ धेरै शङ्का यो पनि गरेँ, सायद सरलाई कुनै प्रकारले उनीहरूले प्रेरित गरेको छन्, कुनै प्रकारले प्रभावित गरेको छन् कि भन्ने शङ्का पनि आउँछ। यसर्थ सोसियल मिडियामा फेरि एकचोटि म गत केही दिन अघि पनि सायद शुक्र अस्त भएर अहिले अलिक शनि चल्दैछ जस्तो पनि मलाई लाग्दैछ। केही दिनपछि म नचाहिँदो, केही नै अघि पनि म नचाहिँदो विवादमा परेको थिएँ र हजुरहरूको अघि सम्मुख आउनु परेको थियो। यसकारण यसचोटि यो विवाद चाहिँ
तपाईँ के
केही दिन अघिदेखि कलकत्तामा डेरा हालेर बसेको छ भन्ने चर्चाहरू पनि आइरहेको थियो। तपाईँ कलकत्तामै हुनुहुन्थ्यो?
हजुर, कलकत्तामा 2 दिन हामी कलकत्तामा थियौँ, किनभने निर्वाचित साथीहरू तिनैजनाको त्यो सेसन पनि चलिरहेको थियो अनि धेरैजना मन्त्री साथीहरू जो चाहिँ पहिलेबाट आरएसएसको या पार्टीको कार्यक्रममा भेटघाट भइरहने परिचित भएका हुनाले गर्दा उहाँहरूसँग यसो सौहार्दपूर्ण भेटघाट गर्ने अनि उहाँहरूलाई बधाई दिने अनि खुब खुसी पनि भए। एक प्रकारले धेरै वर्षपछि कलकत्तामा जाँदाखेरि आफ्नो सरकार, आफ्नो चिनाजाना साथीहरूसँग यसो भेटघाट, सौहार्दपूर्ण वातावरणहरू अनि शुभेन्दु दा मुख्यमन्त्री महोदयसँग भेट हुँदाखेरि नि हेर्नुहोस्, पहाडमा जुन चाहिँ यो अहिले शिक्षा घोटालाको कुराहरू आइरहेको छ, मधेसको र पहाडको अलिक भिन्दै, मधेसमा एसएससीको कारणले गर्दा घोटाला भएको, तर पहाडमा चाहिँ शिक्षक नियुक्ति प्रक्रियामा कतिवटा प्रशासनिक धाँधलीहरू भएको हुनसक्छ, तर एउटा पुख्ता कुनै शैक्षिक नियुक्ति प्रक्रिया, शिक्षक नियुक्ति प्रक्रियामाथि चाहिँ हिल एसएससी सबभन्दा सजिलो हुन्छ भन्ने कुरा पनि त्यति बेला शुभेन्दुजीले भन्नुभएको थियो। त्यो कुराहरू पनि अलिक हल्का फुल्का चाहिँ मन्तभेट मैदानमा हुँदाखेरि
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस्, Adan Institute of Nursing Science.
Hill एसएससीको कुरा पनि विषय थियो, त्यही कुरालाई अलिकति अघि बढाउने।
यही कुराहरूलाई डेलिभर गर्यो किनभने
तर त्यति बेला भर्खर भर्खर मात्र विधानसभा सुरु भएको हुनाले गर्दा प्राय सरकार पूर्ण रूपले गठन भइ नसकेको हुनाले गर्दा हामी केवल एउटा सौहार्दपूर्ण वातावरणमा भेटघाट मात्रै भएको।
बेनामी जो व्यक्तिले चिठी लेखे है, त्यो चिठीमा चाहिँ उनले
जुन चाहिँ विषय छ, विचाराधीन मुद्दा छ, कोर्टलाई कहिले पनि राजनैतिक दृष्टिकोणबाट या व्यक्तिगत दृष्टिकोणबाट प्रभाव पार्न सकिन्न। यो त जाँचको विषय हो।
तपाईँ आफैले पनि भन्नुभयो सर कि केही दिन अगाडि एमपीसित एमएलएसित यो शिक्षकहरूको भेटघाटमा म स्वयं पनि उपस्थित थिएँ भनेर भन्नुभयो।
कोर्टमा लम्बित विषयमाथि कसैले बयान होइन, एकचोटि त्यो उपस्थित हुँदा अच्छा, कसैले गुनासो पोख्दाखेरि, कसैले आफ्नो दुःख पोख्दाखेरि, दुःख बिसाउने ठाउँ पाउँदाखेरि दुःख बिसायो, आफूले निवारण गर्न नसके पनि सब त्यो एउटा सभ्य समाजको एउटा संस्कार हो कि उसको दुःख त सुन, होइन?
हजुर,
आफूले केही गर्न नसके पनि दुःख बिसाउनु पाउँदाखेरि पनि मजाले आफ्नो दुःख कसैले ध्यान दिएर सुनिदिँदा पनि अलिकति भए पनि मन प्रसन्न हुन्छ। अनि मेरो धेरै, म फेरि पनि भन्छु, मैले पढाएका विद्यार्थीहरू थिए त्यहाँ, म तिम्रो कुरै सुन्दिनँ। त्यो कोर्टमा लम्बित विषयमाथि हामीले कसैले कुनै कुनै प्रकारको प्रतिक्रिया दिन त मिल्दै मिल्दैन नि।
सरले कुन चाहिँ विद्यार्थीको कुरा गर्नु? 313कै।
313 होइन, कति क्याटेगोरीका विद्यार्थी आए। प्राथमिक शिक्षामा तपाईँलाई थाहा छ कि थाहा छैन, 55 वर्षभन्दा कम उमेरका जम्मै प्राथमिक शिक्षाहरूले टिचर्स एलिजिबिलिटी टेस्ट पास गर्नुपर्छ भने सुप्रिम कोर्टको अर्डर छ। त्यो समूह पनि भेट्न आएका थिए। धेरैवटा स्कुलहरू हायर सेकेन्ड्री भएको छन्, सेकेन्ड्रीबाट उहाँहरूको पनि भोलिन्टियरली काम गरिरहेका छन्, उहाँहरूले पनि आफ्नो दुःख पोखेका थिए। तर अब सोझै जम्मै कुरो सम्हाल्न एमपी एमएलएजहरूलाई गाह्रो भएको हुनाले गर्दा यो शिक्षाको प्रश्न चाहिँ तपाईँले सबै अवलोकन गरेर त्यसको एउटा खेसरा बनाएर एउटा के हुन्छ, जब समय आउँछ, जति बेला समयमा हामीले काम गर्नु पर्दाखेरि चाहिँ एउटा रूपरेखा चाहिँ तयार होस् भन्ने खालको एउटा त्यो बातचित मात्र, बातचितको लेभलमा मात्र थियो।
यो चाहिँ आज स्पष्ट गरिदिनुहोस्।
तर कोर्टमा पहिलेबाटै लम्बित भएको अनि कसैलाई काम दिने आश्वासन दिने कुन अधिकार मलाई प्राप्त छ, कुन त्यो म्यान्डेट मसँग के छ र?
यो शुभ प्रधान अथवा बीजेपी पार्टी चाहिँ यो 313 जना जो शिक्षकहरू छ, विवादित शिक्षकहरू छ, यिनीहरूको पक्षमा छ कि छैन?
यो कोर्टमा लम्बित विषय हो, पक्ष विपक्षको कुरा छैन। कोर्ट दस्तावेजहरूमाथि बोल्छ र त्यसले गर्दाखेरि पक्ष या विपक्ष लिएर पनि पक्षमा आफ्नो वक्तव्य दिएर पनि कोर्टलाई के प्रभाव पर्दैन त्यसले।
सर, आज तपाईँले एफआइआर गर्नुभयो, आफ्नै नाममा गर्नु कि भारतीय जनता पार्टीको?
आफ्नै नाममा, तर मेरो डेजिग्नेसन भाइस प्रेसिडेन्ट भारतीय जनता पार्टी। किनभने उहाँहरूले जुन प्रतिवेदनहरू दिए उहाँहरूले निर्वाचित सदस्यहरूलाई दिएका थिए, सो आधारमा नै मैले भारतीय जनता पार्टीको पक्षमा अनि एबीएसआरएम अखिल भारतीय राष्ट्रिय शैक्षिक महासंघको पक्षमा उहाँको प्रतिनिधिहरू पनि सँगै थिए मसँग त्यो प्रक्रिया पनि।
यति बेला शुभ प्रधानलाई टिचरहरूलाई सेटिङ गरिरहेको छ कि भनेर शङ्का गर्नेलाई के भन्नु?
शङ्काको त कुनै औषधि हुँदैन अनि शङ्काको कुनै आयतन हुँदैन। शङ्का शङ्कामै कागले कान लग्यो भन्दैमा अब कागको पछि नदुगुर्नु भनेर त उहिले कुनै पुर्खाले भनेका थिए। अनि कोही कागको पछि दगुर्दैछन् भने म दगुर्नुबाट कसरी रोक्न सक्छु?
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco Road, Siliguri. Contact 7045000666।
Nagaland सरकार, डियर रथ यात्रा बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान institute of nursing science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी। साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस्, अदान institute of Nursing Science, 8016235569।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपैयाँमा 1 करोड?
हो, 1 करोड 7 रुपैयाँमा।
के? 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.